उहाँ हुनुहुन्छ 12 वर्षमा विधवा हुनुभएकी हाम्रो गाउँकी दिदी, खुदनाबारी 7, अहिले अर्जुनधारा 3 मा बस्नुहुन्छ। अहिले 84 वर्षकी हुनुभयो। उहाँ चाहिँ 12 वर्षको उमेरदेखि विधवा भएर एकल जीवन बिताइरहनु भएको छ। पहिले बाल विवाह गर्ने चलन थियो त्यो समय कि अब अहिले धेरैजना यस्ता व्यक्तित्वहरू भेटिनुहुन्न। उहाँ एउटा जिउँदो त्यस्तो इतिहास हो जो चाहिँ 12 वर्षमा एकल भएर श्रीमान बितेर चाहिँ एकल जीवन आजसम्म 84 वर्षको उमेरसम्म पनि बाँचिरहनु भएको छ। उहाँको नाम नर्वदा ढकाल हो। उहाँसँग म कुराकानी गर्छु एकैछिन। आमा नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु, ठिकै अलिअलि।
84 वर्षकी हुनुभयो होइन?
84 भएँ।
अनि अहिले सम्झिनुहुन्छ त्यो पुरानो तपाईँलाई विवाह भएको समय थाहा छ कि छैन?
अलिअलि सपना जस्तो कता हो कता।
विवाह चाहिँ कति वर्षमा भएको तपाईँको?
9 वर्ष।
9 वर्षकी हुनुहुन्थ्यो, सानी केटाकेटी जस्तो। अनि कहाँको को मान्छेसँग बिहे भएको थियो?
यो पाहाडमै के हो तिरतिरे भन्थे, त्यसलाई ढकालसँग।
ढकालसँग, यता सुवेदीकी छोरी तपाईँ।
हजुर।
अनि बुवा कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
19 वर्षको
19 वर्षको। उहाँको पनि पहिल्यै बिहे थियो?
थिएन।
ए, तपाईँ कुन कति श्रीमती
म दुई भाइमा कान्छी।
भनेको? होइन, बुवाको चाहिँ बिहे भएको थियो कि थिएन?
थिएन।
तपाईँ पहिल्यै श्रीमती हो नि होइन?
पहिले
अनि 9 वर्षमा बिहे भयो, अनि 12 वर्षमा बितिहाल्नु भयो श्रीमान। के भएर?
खोइ के अब दिन पुगेपछि त्यस्तै त होला नि।
के रोग लागेर होला? उहाँ पनि 19 सानै हुनुहुँदो रहेछ।
घुँडा दुख्छ, घुँडा दुख्थ्यो अरे अलिअलि घुँडा।
होइन, रोगी रहेछन्। अब त्यति बेलाको जुगमा छोरी कति धेर हुन्थ्यो, अनिखेरि दिइहाले त्यस्तैलाई दिएपछि अनि अब रोग लाग्यो, बाबुआमा थिएनन्, कसले दबाई ओखती गरिदिने, अब थिएन, यस्तो हस्पिटल सास्पिटल थिएन।
अँ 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 ए अँ अँ अँ
अनि त्यत्तिकै त्यत्तिकै जाइहाल्नु भयो नि, दुईलाई पठाएकै थिएन नि।
ए त्यही त। अनि तपाईँ त बहिनी, कान्छी बहिनी हो नि?
म कान्छी बहिनी हुँ, हामीहरू दिदी
हामी यति दोडा हौँ।
दिदी बहिनी दुईजना अहिलेसम्म दुईजनै यसरी आनन्दले होइन गफ गरेर बसेर।
बहिनी बसिरहेका छौँ।
अनि अहिले चाहिँ तपाईँ कोसँग हुनुहुन्छ कि एक्लै हुनुहुन्छ कि?
एक्लै छु, एक्लै।
एक्लै हुन्छ। माइतीको अब दिदी बहिनीहरू सँगै सँगै नजिक नजिकै हुनुहुन्छ।
नजिक नजिकै छु नि, यस्तै छु, एक्लै बस्छु, पकाउँछु, एक्लै खान्छु, खाँदैछु।
अहिलेसम्म पनि आफै पकाएर खानुहुन्छ। अनि अब बिचमा अब 12 वर्षको उमेरमा विधवा हुनुभयो होइन? उमेरमा फेरि अहिलेको समय त अलिकति उमेर हुँदाखेरि विधवा भएको छ भने फेरि बिहे गरौँ भन्छ नि, तपाईँलाई बिहे गर्न मन लागेन?
पहिलेको घरबाट त दैबाईले हऱ्यो, पछिल्लो के गर्नु भएन।
ए अँ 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 कहिलेकाहीँ त त्यस्तो साथी भए पनि हुन्थ्यो भन्ने खालको भएन उमेरमा?
होइन, त्यो बेला चलन थिएन, गरौँ लागेन। अब
अब खोइ आएन, त्यतिकै यतिकै निर्वाह भयो मलाई।
अनि समस्या कति समय चाहिँ तपाईँ बस्नुभयो श्रीमानको घरमा?
बसिनँ।
तपाईँ श्रीमान खस्दा माइतमा हुनुहुन्थ्यो कि घरमै हुनुहुन्थ्यो?
घरमै थिएँ, जुठो बार्न चाहिँ गएँ।
माइतैमा हुनुहुन्थ्यो,
माइतैमा हुनुहुन्थ्यो भनेपछि
मेरो माइतैमा थिएँ, जुठो बार्न चाहिँ
माइतैमा हुनुहुन्थ्यो। सम्पा
घरमा बस्दै बस्नु भएन, बस्नु।
गएँ।
बस्नु भएन, बस्नु भएन।
ए
अलि अगाडि ससुरा मरे, क्रिया गर्न जानुभयो, त्यहाँदेखि भिनाजु जानुभयो, सकियो, त्यति हो।
अँ अँ अँ
घर जानुभएको नै त्यति हो।
गएकै त्यही हो।
अँ अँ अनि केही श्रीमानको माया पनि छैन, केही पनि छैन।
छैन छैन,
अब अस्ति अलि उमेरमा त केही भएन, अब त आफू पनि बुढो भयो, के जसो जसो जतासुकै गयो।
यसरी माया मोह नभइकनै गयो नि त।
त्यही त, त्यही त।
त्यसो
ए अनि के गर्नुभयो त यति लामो जीवनभर? के गर्नुभयो, के कसरी गरी खानुभयो?
मैले दुःख सुख जे गरेँ, जसै गरेँ, काम गरेँ, कहाँ यसै बस्तु पालेँ, के गरेँ, दुःख गरेँ, के गरेँ, यसै यस्तै गर्दै गर्दै जीवन बित्दैछु।
खेती किसानी गर्दै गाई बस्तु पाल्दै होइन?
अब त बित्छ होला,
अब त अब बितो भन्ने तपाईँलाई छ, तर पनि छ नि अझै जीवन त
बित्छ।
छ
बाँच्न।
अब के हो के हो भने कति बेला चाहिँ हामीले भनेकाले हुने होइन,
नि छ।
अँ
भगवान्ले कहिले पठाइदिन्छन् र लान्छन् थाहा छैन।
अँ हो नि। अनि टपरा गाँच्नुहुन्छ तपाईँ राम्रा होइन? गाउँभरिका पूजाहरू हुँदाखेरि टपरा गाँसेर पार लगाउने तपाईँ, बातीहरू काटेर होइन?
ए अलिअलि गर्नुपर्छ नि, अलिअलि गर्छु।
तपाईँहरू जस्ता अब यहाँ अहिले टपरा गाँसिरहनु भएको छ, दुना गाँस्नु भएको छ होइन? अब त यस्तो दृश्य देख्न पनि एकदम गाह्रो पर्छ, टपरा गाँच्दै गरेको, दुना बाँच्दै गरेको होइन?
गाह्रो पर्छ, गाह्रो पर्छ, गाह्रो पर्छ, गाह्रो पर्छ है।
अनि भनेपछि तपाईँलाई गुनासो छैन जीवनप्रति? केही छैन?
छैन छैन, अब अर्थ मलाई केही छैन। अब धेरै दुःख पाएर हरेक बिजोग भएर बस्नु नपरेदेखि मलाई सबैभन्दा सन्तोष र आनन्द त्यति नै
दुःख नपाइकन सास गइदिए हुन्थ्यो भन्ने होइन?
गइदिएदेखि अर्काले फोहोर मैला गर्नु नपरिकन भगवान्ले मलाई त्यतिमा चाहिँ हात थापिदियो भने भइगएको अर्थ केही छैन मलाई।
हजुर।
अनि पहिले पहिले अब सङ्गिनीहरू गाउनुहुन्थ्यो होला नि तपाईँको पालामा काम गर्दाखेरि?
ए सगिनी खेलियो, के के गरियो गरियो नि।
अलिकति गाउनु न, थोरै सम्झिनु न अहिले।
अब के अहिले आउँदैन पनि।
भनिदिनु न।
त्यही त भन्नु न।
त्यो कोसीका किनारमा फुलै र फुलो भनिदिनु नि, धेरै जसो त्यही भन्छ हौ भलाकुसारीमा नि।
भन्नु त, भन्नु त। अँ अँ अँ
कोसीका किनारैमा नि के फुल फुल, कोसीका किनारमा नि के फुल फुल, सयपत्री नि फुलै र फुलो, किनारै उज्यालो।
आहा, तपाईँहरू कहिले कहिले गाउनुहुन्थ्यो यस्ता सङ्गिनीहरू?
हामी पञ्चायत
जहिले गाउँथ्यो, जहिले
जहिले नै।
बेला हुँदा त अब जहिले लगेर उहाँ माथि लान्थेर सगिनी खेल्न लाउँथे।
गाउँदै कति हो कति अहिले आउँदैन ठ्याक्कै।
अहिले त बिर्सिसक्यो, के गर्नु।
रात रातभरि सङ्गिनी खेल्नुहुन्थ्यो पूजाहरू बिहेहरूमा, रत्यौली पनि खेल्नुहुन्थ्यो होला।
खेल्थ्यौँ खेल्थ्यौँ खेल। रचोली बरु आएन, बरु
रत्तली त्यो खेलिउन भएको कुरो गरेर
हजुर।
रचोली आएन, बरु यस्तो के के फटाइ गर्ने कुरो आएन।
कति हो
अँ अँ अँ
यस्ता सगिनी खेल्न ओर्न यस्तो गर्न त आउँथ्यो।
ए
अझ त बिर्स्यो, खुट्टा घुम्न पनि छोडे।
अँ अहिलेकाले त जान्दैनन् नि अब तपाईँहरूले चाहिँ तपाईँहरूबाट नयाँ पुस्ताले सिक्न पाएनन्, सिकेनन्, मन गरेनन्, अहिलेकाले जान्दैनन्।
अब अहिले सगिनी खेलेर अहिले सगिनी भनेर भन्नु हो भने अथवा भनौँ 6-7 बजीदेखि हो भने नि 12-1 बजीसम्म चाहिँ आउँछ।
आउँछ अहिले पनि।
तर कोही कोही बिर्स्यो, कोही कोही मात्रै।
अब दिदीले जानेको कुरा बहिनीले पनि अब अलिकति थपिदिनु न सङ्गिनी, थोरै सङ्गिनी
आउँदै के थप्नु खोइ, अब आउँदैन फला हो,
थोरै थपिदिनु त अलिकति, तपाईँलाई आउँछ एउटा एउटा कुनै कुनै, त्यहाँदेखि अब दिदीकोबाट अरू थपिदिनु न तपाईँले।
आउँदैन होला खै के थपिँदैन, मासतिर थपिँदैन, त्यही भनौँ न ल सजिलो।
अँ हुन्छ हुन्छ हुन्छ।
को के खोइ कता हो?
कोसीको किनारमा।
कोसीका किनारमा नि के फुल फुलो, कोसीका किनारमा नि के फुल फुलो, सय है पत्री नि फुल है फुलो, औ किनारै उज्यालो। एक थोङ्गो टप्टी पिनी शिवलाई चढाउँ, एक थोङ्गो टिपिनी शिवलाई चढाउँ, दुई थोगा टिपिनी सिरैमा लगाउँ, ए किनारै उज्यालो, किनारै उज्यालो हेर किनारै उज्यालो।
यो सिरै उज्यालो।
त्यति हो।
त्यति हो। पहिले त कति जानिन्थ्यो जानिन्थ्यो होइन, त्यही त।
आमा कति हो कति नि।
यो सङ्गिनी भन्ने त कति आउँछ कति मकै बिना त कति हो कति नि आउँदैन हौ नानी, अहिले त बोल्नै आउँदैन।
हरिमल्ल राजा र बिमलु रानी भन्थ्यौँ। हरिमल्ल राजा र बिमलु रानी 20 र 22, हरिमल्ल राजा 5 र 22, बिमली रानी तिन दुईको विवाह भयो।
हरिमल्ल राजा ती दुईको विवाह भयो,
हेर तिन दुईको विवाह भन्थ्यो।
यस्ता कति हो कति हो।
कथा थियो हरिमल्ल राजा र बिमली रानीको, त्यो सबै गाएर रात उज्यालो पार्न सक्नुहुन्थ्यो तपाईँहरू।
ती दुईको विवाह भयो भनौँ।
सक्थ्यौँ।
अनि त्यो टुप्पैसम्म नि, टुप्पैसम्म लान्थ्यौँ, कहाँ गयो त्यो अब हराउँछ,
सुरु गरेर होइन, त्यो
हरायो हरायो।
हरायो हरायो
कथै हरायो अब, सङ्गिनी चलनै हरायो, अब
अहिले कसैले खेल्दैनन् पनि, कसैले गाउँदैनन् पनि।
हरायो। अनि फेरि यसरी बसे सास बढेर हुँदैन, सकिँदैन, आउँदैन, पर पुगेर त्यो दानु भन्दै गर्दा अड्किजान्छ।
गाउन सकिँदैन। अँ अँ अँ
यस्तो हुँदो रहेछ हौ, पनि यस्तो हुँदो रहेछ नि त, आफै अचम्म लाग्छ।
नि समय
कियामा यसलाई सिराकमा सुतेकी बिमलु रानी, ओछ्यानमा सुतेकी बिमलु रानी, सिरकमै दबिन्छन् नैयामा, सिरकमै दबिन्छन्।
हो त्यही।
गोडामा नि बसेकी नि बिमलु रानी, ए सिरानमा बसेकी नि बिमलु रानी, सिराने भइजान्छन् नैयामा, सिराने भइजान्छन्।
सिराने भइजान्छ आमा, सिराने भइजान्छ।
कियामै यसलाई नि माइतै जा भन्देऊ, कियामा यसलाई नि माइतै जा भन्देऊ, कि मलाई बिदा देऊ मेरी आमा, कि बिरात।
आमै यसलाई नि माइतै भन्यौ, कि मलाई बिदा देऊ मेरी आमा, कता कता जान्छ जान्छ मरो।
कति राम्रो।
न यसका माइतीनी न यसका माउली, न यसका माइतीनी न यसका माउली, कहाँ जा भन्दिउँ है मेरो बालै, कहाँ जा भन्दिउँ।
तिमी न यसका माउली, न यसका न यसका माउली, कहाँ जा भन्ने मेरो बालै जा भन्ने। बरु जा बालै नि तै काँसी पढ्न, बरु जा बालै नि काँसी पढ्न, बालै
जाउ बालै काशी पनाइ, जाउ बालै काशी पन। अरूका आमा तनी छेकी थुनी ल्याउँछन्, अरूका आमा तनी छेकी थुनी ल्याउँछन्, आमा रे आमाले बिदा हैने, म जान्छु काशी पन।
आमा तनी छेकी थुनी ल्याउँछन्, अरूका आमा नि छेकी थुनी ल्याउँछन्। अरे आमा नि बिदा पो दिन्छन्, म घरु पर। लु
सास बढेर आउँदैन, खै लामो छैन त्यो त, काशी पढ्न जान्छ, काशी पढ्न पठाउ ए बाटामा पहिले निस्किँदा बाहुन भेट्छन्
होइन, साथीले भरि रुपियाँ लैजाऊ, मानाले भरि 80 रुपियाँ लैजाऊ, बाटैलाई खर्च खाऊ, बालै बाटालाई खर्च खाऊ भनेर कति छन् कति हौ यस्ता, तर आउँदैन
हो नि, घरबाट निस्किँदा त्यो भने त्यो भयो भरे थुप्रै लामा बिर्सिसकेँ अहिले त मैले।
त्यही त। यो के बुन्नु भएको हो?
आउँदैन।
यो बोतो होइन?
ए सबै
यसको नियम छ बुन्ने केही?
केही छैन हौ, यो यस्तै यसो पार्यो यसो पार्यो भइहाल्छ नि।
यो बोतो हो, यो सजिलो चुहुँदैन, सजिलो नै
गाउँका बुहारी छोरी चेलीहरूलाई धेरै सिकाउनु भयो टपराहरू गाँस्न बुन्न।
खोइ सिकेनन् हौ,
अझ त सिक्दैन, जान्दैन
सिकेनन् है?
सिक्दैनन्, जान्दैन।
जान्दैन।
हाम्रै छोरी बुहारी यो हाम्रा यो नातिनी बुहारी किन पाइहाल्छ, के गर्नु।
अहिले अब अहिले रेडिमेड पाइहाल्छ सबै कुरा। समय अहिलेको राम्रो लाग्छ कि पहिलेको तपाईँलाई?
अब अहिलेकै राम्रो नि हो भाग्य।
समय त अहिलेको राम्रो होइन, दुःख केही गर्नु पर्दैन, तर पैसा बिना त केही पाइँदैन नि त होइन।
पाइँदैन।
होइन, पैसा बिना नपाइए पनि अहिले नै राम्रो, छोराबुहारीलाई सुख
सुख छ
सुख छ।
सुविधा होइन। हामीले जति दुःख गऱ्यौँ अहिले अब पैसा पनि पैसा जस्तो मुगो छैन।
छैन छैन।
मैले त भने मैले पवित्रलाई नि, पवित्रलाई मैले कति यो मन्दिरमा पौरुषित्य पढाउँथेँ।
हजुर हजुर।
दिदी हौ मलाई म त्यो त्यहाँ आउन्जेलसम्म मलाई नछोड्नु ल भनेको थियो उसले। अनि ऊ आएपछि म सबैको आउँथेँ म पनि, अनि पढाउँथेँ, बुढाबुढी पढाउँथेँ पढाउँथेँ पढाउँथेँ, भरे छुटेर उसलाई अलिक पर पुर्याउँथेँ, अनिखेर म भरे जान्थेँ। गरेको पवित्रसँग साह्रै घनिष्ठ बसेकी म।
हो हो हो। पवित्र भनेको यहाँ दिदी तर्फतिर।
दिदी हौ दिदी दिदी।
दिदी आयो दिदी,
अनि हो नि, धेरै सामाजिक कामहरूमा पनि अब तपाईँहरूले कति रोटी पकाउनु भयो नि होइन?
अब मामा
कति
रोटी 10 पासी त 10 पासी चामल कुटेको पिठो त एकै ठाउँ बसेर पकाइसक्थेँ म।
पकाइसक्नुहुन्थ्यो, सबै पूजा पार लाउने सबै गर्नुहुन्थ्यो।
गर्थेँ हौ। अहिले त थाहा छैन, पहिलो आँखा देख्न छोडेँ।
आँखा देख्नुहुन्न नि? ए अहिले त अनि अहिले अब अलिकति समय हुँदाखेरि श्रीमान खस्यो भने विधवाहरूलाई पनि बिहे गरिदिनु पर्छ भन्छन् नि त, कस्तो लाग्छ त्यो चाहिँ तपाईँलाई?
अहिले मलाई त होइन राम्रो हो हुन
राम्रो लाग्छ मलाई चाहिँ।
ए हजुर हजुर।
चाहिँ गरिदिँदाखेरि नि त यसरी अब सन्तानै टुङ्गिनु भन्दा अर्कातिर गयो भने सन्तान हुन्छ के हुन्छ होइन, तर आफूलाई त्यस्तो आएन अब
हुन्छ नि हो। त्यो समय पनि अलिक अप्ठ्यारो थियो नि त।
होइन नि, होइन नि।
अप्ठ्यारो थियो त्यो समय।
अब यसो गइस
त्यति बेला आएन कि यति बेला चाहिँ अब यति बेला श्रीमान जान्छ त्यसैको हत्यामा जान मन गऱ्यो भने करले चाहिँ हुँदैन, जान मन गऱ्यो
हुँदैन।
होइन, मन गरेनछन्, मन
भने राम्ररी टिको सिको लाएर पठाइदिँदा हुन्छ है,
हो हो
परेन गरेनन्
हुन्छ है।
हो हो।
भने चुपै लाग्नु
हराउनु हुँदैन,
होइन। हामी त जाने थियौँ भनेर भने पठाउँ
टिका लगाइदिएर पठाइदिँदा भयो।
पठाउँदा हुन्छ है।
पठाउँ।
किनभने
ऊ त्यहाँ माथि हाम्रा माथि थियो, अब भन्न आउँदैन, अर्याल अर्जेल होइन नि, ए के हो भट्टराई हो, अर्जेल होइन, हाम्रा निर्मलले नि उसीमाई देउरानी छोरीहरू थिए, दुई तिनवटी कति थिए छोरी।
ए
हजुर हजुर
अब उसलाई न त जान मन लाग्यो न के भयो न के भयो। अब मेरा भरै छोरीले निर्मलाले पठाइदिए, कोही कोसँग पो
हजुर।
यसो दोडी छोरी थिए कि, दोडी छोरी थिए, देवर मरो, अब सबै थोक बिहोर्नु पर्ने त्यही जेठानीले।
पठाइदिए।
अँ अँ अँ
अनि अब यसो विचार गर्दा यहाँ माथि के पो हाम्रै ज्वाइँ हो त्यो, बिर्से नाम न्यौपाने हो कि थरो,
तपाईँ फर बिर्सिहाल्छ त्यो।
अँ
रिजालका ज्वाइँ थिए पहिले, त्यो हाम्रो छोरी मरेपछि अब तिनीहरूले के गरौँ त भन्दा बिहे गर्छु भनी होला त गरिदिने होइन, करले त हुँदैन नि।
अँ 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 हो।
त्यसलाई टिको टालो सबै लुगा फाटो गरेर त्यो मान्छेलाई
बेहुली बनाएर पठाइदियो।
ए, त्यो अहिलेको त चलन राम्रो हो।
दिए। राम्रो है यो चाहिँ।
बेहुली बनाएर पठाइदियो।
अँ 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 ए
यसो नि त एक्लो जीवन अहिलेको जुगमा बस्नुभन्दा
अब छोरी होइन,
हो नि।
हुँदैन।
छोरीहरूको बिहे गर्ने बेला भएको भए पनि अब बिहे गरे, अब छोरीको बिहे गर्दा भइगयो नि त।
अब एउटी छोरी अहिले सुत्केरी छ,
अब यस्तो नि, जस्तै तपाईँलाई पनि त अब 12 वर्षमा त तपाईँ केही जान्ने हुनुहुन्न थियो होइन?
अनि
अब अलि ठुली भएपछि त उमेर आयो, सबैले राता लुगा लाउँछन्, राता कुराहरू लाउँछन्, तपाईँलाई कहिल्यै त्यस्तो लाउँ लाउँ जस्तो लागेन?
लाग्यो त्यो मैले नलाएपछि चाहिँ लाउँ लागेन, मलाई लागेन।
लाउनै लागेन। त्यो समय त्यस्तो त सबैले लाउनु हुँदैन हुँदैन भन्थे, भन्थे।
हुँदैन थियो। अब उसँग जस्तो परेको मान्छे पनि हिँड्ने चलन थिएन, बस्नै पर्थ्यो, त्यो हेर्दा पनि देखियो
देखियो यस्तै रहेछ संसार भन्ने भयो।
भन्ने हो, त्यही हो।
भएर मैले रातो लुगा मैले लाएँ, नलाइकन यो उमेर भयो।
ए, उमेर भयो त्यही त। ए, अब ल ल दिदी, एकदम खुसी लाग्यो तपाईँसँग आएर यसरी कुराकानी गर्न पाएँ।
अब
तपाईँ जस्ता मान्छे हुँदैनन् अब पहिले, अहिलेका त बिहे गर्छन्, फेरि उनीहरूलाई स्वतन्त्रता पनि छ।
हुँदैन हुँदैन,
तपाईँहरूको जुन सत्वमा अहिलेसम्म 12 वर्षमा विधवा भएर अहिलेसम्म यसै बस्नुभएको छ, यसरी यस्ता मान्छे पाइँदैन होइन?
यसै बसेको।
पाइँदैन पाइँदैन।
अनि कुराकानी गर्न आएँ तपाईँसँग, खुसी लाग्यो। हुन्छ, म बिदा भएँ ल।
ल धन्यवाद,
ल ल, यसो कहिले कहिले आउँदै गर्नु।
ल ल, हुन्छ हुन्छ ल।
धन्यवाद हरि।